आन्दोलन गरे पनि त्यस्तो चाहिँ गर्न नहुने हो खासमा। त्यो चाहिँ अलिकति नैतिकताले पनि नदिनु पर्ने हो। देशको हालत यस्तो छ,
खास चाहिँ नेताहरूको घर अथवा नेताहरूलाई नै बाँधेर त्यहाँनिर जलाउनु पर्ने कन्डिसन थियो।
त्यो चाहिँ गर्नुपर्ने हो क्या। त्यो पब्लिक अब त्यो प्रपर्टीहरू किन तोडफोड गर्नु क्या।
अब
त्यो कोटेश्वरको त्यो भाटभटेनीको सिन थियो क्या, त्यो फ्रिज नै बाहिर रोडमा निकालेर पुरा स्याउहरू निकाल्दै खाइरहेको, त्यो चाहिँ अलिकति त्यस्तो गर्नु चाहिँ। एम्बुलेन्स सबै हिँडेको हिँडेकै छ, एम्बुलेन्सहरू फायर फाइटर्सहरू हिँडिरहेछन्। त्यत्रो 2 तला 2.5 तलाको सुन लाएर चाहिँ को चाहिँ आन्दोलनमा जान्छ यार? तनावग्रस्त अवस्था छ है साथीहरू। कोटेश्वर जाने बाटो बन्द छ। This is Gwarko Chowk. So hello everyone, आजको नयाँ भिडियोमा सबैजनालाई स्वागत छ। अनि आजको भिडियो चाहिँ अलिक फरक भइरहेछ। हाम्रो देशमा एकदम आजको दिन आन्दोलन भइरहेछ, हेर्न सक्नुहुन्छ। यो चाहिँ हामी चाहिँ यो ग्वारको भन्दा थोरै यता सातबाटो साइडको रोडमा छौँ। अहिले यता कोटेश्वर जाने गाडीहरू एउटै पनि चल्न दिएको छैन। अनि अलिअलि भएको गाडीहरू यहाँ उभिएर बसिया छ। अनि हामी चाहिँ अहिले कामबाट फर्किँदै गरेको अवस्था हो। अब खासै खिच्न मन चाहिँ थिएन, तर खिचिदिउँ भनेर एकदम सुनसान भइरहेछ। अनि अर्कै खालको भाइब्स भइरहेछ, कति धेरै मान्छेहरू पनि मरिरहेछ। मान्छे मर्नुभन्दा पनि के भन्छ त्यो एउटा भिडियो देखिरहेको थिएँ क्या, त्यो कोटेश्वरको के भन्छ भाटभटेनीबाट चाहिँ सामानहरू तोडफोड गरेर निकालिरहेको, त्यो चाहिँ अलिकति त्यस्तो घरहरू त्यो जलाउने, तोडफोड गर्ने, सामानहरू लुटिदिने, अब त्यो आन्दोलन गरे पनि त्यस्तो चाहिँ गर्न नहुने हो खासमा। त्यो चाहिँ अलिकति नैतिकताले पनि नदिनु पर्ने हो, तर गर्ने मान्छेहरूले गरिरहेछ। हाम्रो सोल्टी हुनुहुन्छ अगाडि, उहाँ एकदम पछाडिदेखि पनि हेन्सम देखिरहनु भएको छ। अनि
अन्तर्राष्ट्रिय बेइज्जत चाहिँ नगरौँ।
आज के भन्छ त्यही हो, अब देशको हालत यस्तो छ, भने जस्तो जागिर पाउँदैन, रोजगार छैन, अलिअलि विकसित हुनु खोज्छ, फेरि एउटा आउँछ खाल्डोमा थुपार्छ, आन्दोलन गर्छ, त्यस्तै हो। केही भन्नु छ सोल्टी आजको विषयमा?
आजको विषयमा
सोल्टी फेरि यजा मात्रै हेर्नुहुन्छ यार।
एकदम सिरियस छु यो म्याटरलाई लिएर। तर आज धेरै कुराहरू जलाएछ राज्यको सम्पत्ति होइन। खास चाहिँ नेताहरूको घर अथवा नेताहरूलाई नै बाँधेर त्यहाँनिर जलाउनु पर्ने कन्डिसन थियो।
त्यो चाहिँ गर्नुपर्ने हो क्या। त्यो पब्लिक अब त्यो प्रपर्टीहरू किन तोडफोड गर्नु क्या।
अब
त्यो अब कोटेश्वरमा
जडीबुटीको कारखानै जलायो अरे, अब त्यो चाहिँ नराम्रो कुरा हो। यो भनेको चाहिँ नराम्रो गतिविधि भयो। त्यो भएको कारणले गर्दाखेरि अलिक दुःख लागिरहेछ।
त्यही त,
खास भन्ने हो भने गाइजहरू नेपालमा बस्नु मन छैन क्या,
त्यो नेपालमा बस्नु छैन, अब जाउँ भने कहाँ जाउँ फेरि, घरै नेपाल पऱ्यो, कम्ता गाह्रो छ। अरूभन्दा नि त्यो कोटेश्वरको त्यो भाटभटेनीको सिन थियो क्या, त्यो फ्रिज नै बाहिर रोडमा निकालेर पुरा स्याउहरू निकाल्दै खाइरहेको, त्यो चाहिँ अलिकति त्यस्तो गर्नु चाहिँ सालाहरूलाई गोली ठोक्नुपर्छ क्या त्यस्तोलाई चाहिँ।
तर भोक लागेको पनि हुनसक्छ। ठिकै छ।
त्यो भोक लाग्यो भन्दा नि त्यो गर्ने हो त। एउटाले लुगा बोकेर जाँदै थियो त्यो भाटभटेनीको, अनि त्यो अलिकति त्यो चाहिँ भएन नि त नैतिकता भनेको। त्यही हो, हामी यसो अब अति न्युजहरू देख्दा पनि फ्रस्ट्रेसन भइसक्यो क्या अब त बिहानदेखिको।
तोडफोड गरेको छ, आन्दोलन भनिया छ,
म चाहिँ सामेल छैन है, म चाहिँ सामेल छैन है त्यसमा।
कस्तो सामेल छैन हौ। तपाईँलाई रिस उठेको छैन देशको अवस्था देखेर?
होइन, तोडफोड गर्नेमा चाहिँ छैन।
ए दिमाग खराब हुन्छ क्या देशको हालत देखेर। हेर अब सब कर्फ्यू लागेको अवस्था छ, अब मान्छेहरू यस्तो हिँडिरहेछन् सबै। अब यातायातको पनि असुविधा भयो। हेर एम्बुलेन्स सबै हिँडेको हिँडेकै छ, एम्बुलेन्सहरू फायर फाइटर्सहरू हिँडिरहेछन्। अब त्यो पार्टीको कारणले गर्दाखेरि यहाँ जनताले दुःख पाइरहेछन् क्या। अब राजाले पनि जसले पनि हामीलाई चाहिने भनेको त विकास हो नि त।
बाटो छैन।
यो बाटो कहाँ पुग्छ हजुर? थाहा पो रहेनछ यार, जिस्किएको मात्रै हो। अनि यस्तो छ हालत, सबैतिर जाम भइरहेछ, सुनसान छ। बालकुमा के भन्छ ग्वारको चोकदेखि कोटेश्वर जानको लागि पुरै बन्द गरिएको छ। अनि यता त नर्मल हिँडिरहेछ, यो भित्रको बाटो हो यतापट्टि चाहिँ यस्तै भइरहेछ आजको। अब के गर्ने? अनि तपाईँको आज सुन त हराएन नि?
मेरो 5 तोलाको सिक्री थियो यार, गयो। बुढीले आज घरमा बस्नु दिँदैन।
हरेक विधि देख्न पाइन्छ। त्यत्रो 2 तोला 2.5 तोलाको सुन लाएर चाहिँ को चाहिँ आन्दोलनमा जान्छ यार, होइन सोल्टी?
म गएको छैन, म गएको छैन नि।
हट, म भए त मासु भात खाँदै बस्थेँ हौ घरमै, त्यत्रो सुन लाएपछि त। सुन लाएर पुरा देखाउनु गएको होला, साथीको सुनै हराइदिएर अब के के देख्न पर्छ। यो चाहिँ हाम्रो सातो बाटो एरिया हो, यतिको सुनसानै छ आज। उताबाट सायद आउने गाडीहरू धेरै भएर होला, त्यहाँ जाम छ अहिले चाहिँ। यताबाट खाली छ रोड। यता हामी छौँ। न्युज देखेर देशको हालत देखेर फ्रस्ट्रेसन भइरहेछ। सोल्टी झन् टेन्सनमा हुनुहुन्छ, उहाँको 2 तलाको सुन हरायो रे।
2 तोलाको सुन, 4 तोलाको औँठी छैन, हात खाली छ।
गाह्रो छ हौ। म 2 तलाको सुन लाउने भए त मान्छे कुट्दै हिँड्थ्यो होला त यार। हामी चाहिँ
मैले त त्यहाँ भर्खर अहिले कलङ्कीमा पनि कर्फ्यू लाग्यो भनेर हावा गफ लागेर आएको छु, तर उहाँले थाहा पाउनु होला, गाडी चाहिँ पाएन भनेर भनिरहेको थियो कि।
यता पनि पुलिस र ट्राफिकहरू एकदमै धेरै मात्रामा देख्न सकिन्छ सधैँको भन्दा। एकदम तैनात अवस्थामा। के गर्नु, देशको लागि खट्नै पर्यो। तपाईँकै छ दिन।
गफ हान्दै थिएँ मैले,
यताको बाटो सुनसान छ, उता कोटेश्वरपट्टि जानै दिएको छैन गाडी। अहिले यो चाहिँ यताबाट गोदावरी जाने बाटो मात्रै चलिरहेछ।
ऊ उडिरहेको छ यार।
Let's go Solti.
कोटेश्वरको बाटो बन्द हो साथी हो।
गाडी नपाएर गाइजहरू हिँड्नु परेको अवस्था हो होइन सोल्टी? मजा छ सोल्टीलाई, जता हेरे नि रमाइलो देख्नुहुन्छ, हरियाली देख्नुहुन्छ।
हरियाली छ, चैतको दिनमा हरियाली देख्न पाउनु भनेको भाग्यको कुरा हो नि।
This is Nakhipot street भनेर इङ्ग्लिस पनि हानिहाल्छु म अलिअलि। अब हामी चाहिँ यावा होमाङ्सामा गएर होमाङ्सा खाएर जाने हो रुम, होइन सोल्टी?
हजुर त्यस्तै होला सर।
रात परिसक्यो, अडियो क्वालिटी अलिक नरमाइलो आइरह होला किनकि मैले माइक झिक्दिएँ, मेरो फोनको स्टोरेजै फुल भयो।
त्यही हो, आन्दोलनले सबैलाई क्षति पुऱ्याएको छ, प्रत्यक्ष अप्रत्यक्ष रूपमा। हामीलाई पनि क्षति पुर्यायो, गाडी नपाएर हिँड्नु पर्यो, के गर्नु यस्तै छ। लखर लखर डोली हिँड्यो, काम छैन काम छैन। सोल्टीको हिँडाइमा पनि जादु छ यार, लचकदार चाहिने के रे, तर तरुणीहरूले हेर्दा पनि वाह क्या हिँडाइ छ भन्ने खालको दिइरहनु भएछ उहाँले।
धन्यवाद।
राम्रो छ है सोल्टी। धेरै पछि यो ठाउँमा आइयो, पुरानो काम गरेको ठाउँ। गाइजहरू के छ सोल्टी?
ठिक छ भन्नु कि यस्तो छ त्यस्तो छ अहिले।
यत्तिको चाहिँ हुनु पर्यो है। हजुर
तिमीहरू के हो, निस्केपछि बाटै बिर्सिने हो कि के हो?
बिर्सेको भए आउँथेँ म।
यातना दिएर पुरै राखेर अब त जिन्दगीमा जान्न भनेर,
जेलदेखि भागेको कैदी जस्तो हो।
अब यो जान्न त्यहाँ त्यो ठाउँमा भनेर निस्केर गएको जस्तो पो गर्छ त।
त्यस्तो होइन नि भाउजू,
ठिक छ बाबु।
यस्तो प्रगति भएछ रे यार, गतिलो बनेछ नि त नि, यो हो नि त माल। अस्ति बनाउनु पर्ने यस्तो यार, मलाई दुःख दिएर साथीहरूले। ढुङ्गा चाहिँ एउटा मात्रै
के छ त?
ए
दार्जिलिङ आँटेपछि यस्तो हुन्छ।
त्यही होला जस्तो छ। यो जोडेको हो यो कट्टुमा। सोल्टी बस्नु न, दाइहरू त कहाँ यति बेला आउनु नै हो। सुन हराएछ फेरि, त्यो रुँदैछ म। आमामा यो बढाएर त झन् गर्मी त आमामा है। सो हामी चाहिँ घर आएर पनि ढिँडो बजाएर पनि खाएर पनि भाँडा मस्काइरहेको अवस्था हो यो, होइन दिदी? Welcome to my vlog.
मस्काइरहेको नि खुब नाटक गर्छ।
आज त दिदी भएको उपलक्ष्यमा मस्काउनु नपर्ने भयो।
अस्ति पनि दिदी उनीहरूले पकाउनु रे, भाँडा धुने रे। म पाहुना हो नि फेरि आएको त।
हो पाहुना त उही हो, माइत आएको बेला त गर्ने हो त।
माइत आएको बेला नि छोडेर गएँ।
यस्तै हो, अलिअलि छ भाँडाकुँडा। आजको आन्दोलनले दह्रो हिँडायो सोल्टीसँग, होइन सोल्टी?
भेरी गुड छ, हेल्दी लाइफ।
हेल्दी लाइफ, हरियाली देख्न पाइन्छ। ओ दादा, सुमन दाईको वर्क स्टेसन हो यो। पुरा बिजी हुनुहुन्छ उहाँ एकदमसँगले, पैसाको खेती गर्नु भइरहेछ।
यस गर्नु पर्यो नि केटा, तिमीहरू गर्दैन गर्ने जाम।
आजको विषयमा केही जाओस् न त।
आजको विषयमा चारवटा बियरले त केटा, त्यही हो विषय त के छ।
त बियर मात्रै माग्छन् यार बुढो त। ल गाइजहरू, आजको भ्लग यति मात्रै हो। अर्को भ्लगमा भेटौँला। आज त बियर खाउँ भनेको मात्दैछु कि क्या हो, त्यही भएर।
अघि नै यति खाएर आइछ ल, अनि मात्दैछ होला नि।
खोइ बियर किनिदिनु न।
पक्न एकछिन भाँडा धुन दे।
खोइ पैसा ल्याउनु, पैसा ल्याउनु, पैसा ल्याउनु न।
भाँडा धुने। चुप।